गर्नुहुँदा त्यहाँनिर र ठुलो भिड उहाँको साथमा जाँदै हुनुहुन्थ्यो। त्योभन्दा म त्यसलाई व्याख्या गर्दिनँ। त्यहाँनिर एउटा विधवाको छोरा मरेर बिचरा मरेर यस्तो लाँदै गरेको हुन्छ। कतिजनाले लान्छ होला खै त्यो इजरायलको चाहिँ थाहा छैन, तर नेपालीले चारजनाले यसरी बोकेर लान्छ हो। अनि सायद त्यतिखेर आमा पनि रुँदै रुँदै हिँडेको थियो होला। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, के भन्नुहुन्छ? ए युवक, परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, ए युवक म तिमीलाई भन्दछु उठ। आज उठ्ने बेला आएको छ, उठ्ने बेला। युवक के गरेको थियो अरे? मरेको थियो, मरेको। परमेश्वरले युवकहरूलाई कति चाहनुहुँदो रहेछ हेर्नु त। मरेको युवकलाई पछि थाहा छैन त्यो युवकले येशू ख्रीष्टलाई पछ्यायो कि पछ्याएन थाहा छैन मलाई त्यो चाहिँ, तर युवकलाई नि परमेश्वरले यस्तो चाहनु भएको रहेछ। यही प्रकाश आज यो जवान तपाईँहरूको बिचमा अनि बोल्नुको लागि परमेश्वरले यही मलाई अगुवाई गर्नुभयो। जवानहरूलाई परमेश्वरले चाहनुहुन्छ अरे। भेट्नुहुन्न होला सायद अरू ठाउँमा जवान, तर जवानहरूलाई परमेश्वरले चलाउनु भएको कुरा चाहिँ थुप्रो भेट्नुहुन्छ। दाउद 17 वर्षको उमेरमा गोलियत एकै तालमा हो फन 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 घुमाएर दियो होला एक सर मारिदियो। अनि योसेफ थाहा छ, योसेफलाई परमेश्वरले चलाउनु भएको। योसेफमा पनि जोस थियो, दाउदमा पनि जोस। दाउदमा त कस्तो जोस थियो, योसेफमा चाहिँ कस्तो जोस थियो थाहा छ? सहने जोस थियो, सहने, जे आए पनि म सहन्छु भन्ने जोस थियो। दाउद चाहिँ नि जे आए पनि म उडाइदिन्छु भन्ने जोस थियो। आज म यही भन्न चाहन्छु, तपाईँ अनि मसँग, तपाईँहरूसँग अनि मसँग चाहिँ कस्तो जोस छ? ओइ कसरी हिँडेको भने कस्तो रिस उठ्छ, त्यहाँबाट त सहने जोस भएन नि। जवानहरूमा चाहिँ हरेक कुराको जोस हुनुपर्छ। मैले अघि भने खुन के हुन्छ अरे? रातो हो, खुन रातो हुन्छ नि। मैले उल्टो भने खुन चाहिँ तातो हुन्छ रे। एकचोटि म नि छाम्ने एकदम इच्छा छ, तर तातै हुन्छ होला है खुन। कसैले छुनु भएको छ खुनलाई? कसैले छुनु भएको छ? तातो। ए हाम्रो बहिनी उहाँलाई एकदम थाहा छ। खुन चाहिँ तातो हुन्छ। अनि यो तातो खुनमा चाहिँ नि हरेक कुराको जोसले भरिनुपर्छ। हामी भरेका छौँ, चुनौती आउँछ। आज हामी जवानहरू सायद मलाई चाहिँ खानाको लागि चाहिँ कहिले पनि गनगनाउँदैन, छ्या कस्तो कस्तो नमिठो भन्दै खाँदिनँ म। खानेको कुरामा गनगनाउँछ, त्यो भएन नि। अनि जवानहरूमा जोस मिठो भएन नि। तर प्रायः दिदीबहिनीहरूले चाहिँ मुख बङ्गाइहाल्छ। यहाँको दिदीबहिनीहरू असल नै हुनुहुन्छ, म साँच्चै भनेको असल नै हुनुहुन्छ। अब 5 मिनट मात्रै बाँकी छ, 5 मिनट मात्रै बाँकी छ। जवानहरूमा आज तपाईँ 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 अनि ममा चाहिँ अब यो जोस हुन बाँकी छ। यो जोस चाहिँ नि अब के हुन बाँकी छ? प्रकट हुन बाँकी छ। जब परमेश्वरको जो हामीले बोक्छौँ, जब त्यो परमेश्वरको त्यो जोसले हामी भरिन्छौँ नि, तब मैले अघि फर्स्टमा के भनेको थिएँ? युवकहरूले दर्शन देख्नेछ। अब यो दर्शन देख्ने बेला आएको छ। मेरो दिदीबहिनी, मेरो दाजुभाइ, अब चाहिँ तपाईँ र मैले आजबाट दर्शन देख्नुपर्छ। आमेन। अब अलिकति म एउटा कुरा भन्न चाहन्छु। अघि मैले समयको कुरालाई निकालेको थिएँ, समयको व्याख्या गर्दिनँ म। 60 घन्टा एक वर्षमा हामीले प्रार्थना गरेको छौँ कि छैन हामीले प्रश्न गरिसक्यौँ अघि नै। अनि हामीले भन्यौँ गऱ्यौँ प्रभु, गऱ्यौँ हामीले। 8000 सुते पनि 700 घन्टा चाहिँ बाइबल पढ्यौँ है, 60 घन्टा प्रार्थना गऱ्यौँ नि, सकियो नि। त्योभन्दा के चाहियो? थुप्रो कुराहरू भन्नु छ, भन्नु आउँछ, तर म त्यो कुराहरू भन्दिनँ। किन म संसार संसार मात्रै किन भनिरहनु? हामी नै सचेत हुनु बाँकी छ नि त। हामी नै पहिला सचेत भयो भने के हुन्छ होला? निन्द्रा लाग्दैछ? म वचनबाट हानिदिन्छु। तपाईँहरूले पढाउनु चाहिँ पर्दैन, तर म भनिदिन्छु। एफिसीको पुस्तकमा यसरी लेखिएको छ, यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू जाग।
परमेश्वरको वचनले चाहिँ कहिले पनि सुत, बस, मर। अघि मैले भने नि, मैले होइन, परमेश्वरको वचनले भने नि, मरेको युवकलाई पनि उठाउनु भयो। अब तपाईँहरू बस्दै हुनुहुन्छ, उठ भन्नुभयो, खोइ त उठेको? नउठ्नुहोस्, ठिक छ, हामी उठेकै छौँ। निन्द्राबाट चाहिँ जाग भनेको रहेछ के, निन्द्राबाट जाग। अनि के भनेको छ? मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। चिच्याएर बोल्नु सुहाउँदैन होला मलाई। हजुर, कहिले कस्तो चिच्याउनु मन लाग्छ कि? निन्द्राबाट जाग अरे, मरेकाहरूबाट सुत अरे, होइन, उठ अरे, र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। प्रकाश भनेको चाहिँ के हो त? दर्शन होइन? परमेश्वरले प्रतिज्ञा गर्नुभएको होइन हामीलाई? अब हामी दर्शन देख्ने कि नदेख्ने? तपाईँहरू बलिदान चढाउन चाहनुहुन्छ कि हुन्न? बलिदान चाहिँ के रहेछ त? निन्द्राबाट उठ्नु रहेछ के? मरेकाबाट चाहिँ उठ्नु रहेछ, निन्द्राबाट चाहिँ जाग हुनु। कस्तो निन्द्रा फेरि? साँच्चीको निन्द्रा होइन। परमेश्वरको वचन यतापट्टि राखेर हामी आफ्नै दुनियाँमा हिँड्ने निन्द्रा। वचन पल्टायो, त्यो एउटा निन्द्रा भयो। वचनलाई छोप्यो, अब त्यो मर्यो। त्यस्तो व्यक्तिहरूलाई, परमेश्वरको वचन नपढ्नेहरूलाई चाहिँ उठ भन्दै हुनुहुन्छ, जाग भन्दै हुनुहुन्छ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। युवकहरूले दर्शन देख्नेछ। अब अलिकति समयको कुरालाई म भन्छु। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। आमेन। बुद्धि माग्नु भएको छ? बुद्धि, बुद्धि के बुद्धि, बुद्धि माग्नु भएको छ? हजुर, बुद्धि माग्नु भएको छ कि छैन? हजुर, बुद्धि चाहिँ को हुनुहुन्छ? वचन पढ्नु साँच्ची नै भनेको मेरो दिदीबहिनी, मेरो दाजुभाइ, साँच्ची भनेको म पनि पढ्दैछु, मैले चाहिँ पढिसकेको छैन, अझै पढ्दैछु। पुरानो करार मैले कहाँ पो पुर्याएको छ? नेहेमिया पढिसकेँ, एस्तर पढ्दैछु म, त्यहाँ चाहिँ नजाउँ। मैले भर्खरै के भने? बुद्धि, निर्बुद्धि जस्तो होइन है, हामी चाहिँ बुद्धिमानहरू हो नि। बुद्धि माग्नु भएको छ कि छैन? बुद्धि माग्नु भएको छैन? नडाँटिकन भन्नु है, नडाँटिकन भन्नु, नडाँटिकन भन्नु त छैन। बुद्धि चाहिँ परमेश्वरको वचनले भन्दछ, बुद्धि चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय तपाईँले सरर पढ्नुहोस्, त्यहाँनिर 24, 25, 26, 27, 28, 29 सबैमा लेखेको छ, येशू ख्रिस्ट नै शक्ति र बुद्धि हुनुहुन्छ। अनि याकूब 1:5 के भन्छ? कोसँग बुद्धिको कमी छ माग त्यसले। परमेश्वर चाहिँ यस्तो कृपालु हुनुहुन्छ, परमेश्वरले चाहिँ नझर्किकन लाजो र बुद्धि कति चाहियो? यति। तपाईँहरूले कति माग्नुहुन्छ? यति यति माग्नुहुन्छ बुद्धि? येशू ख्रिस्ट चाहिँ बुद्धि हुनुहुन्छ, येशू ख्रिस्ट चाहिँ शक्ति हुनुहुन्छ। शक्तिबाट चाहिँ प्रकाश आउँछ। त्यही प्रकाश चाहिँ के हो? दर्शन हो। परमेश्वरले युवकहरूलाई मात्रै दर्शन भनेर चाहिँ लेखेको छ त्यहाँ, तर परमेश्वरले चाहिँ प्रत्येक छोरा छोरी सबै बराबरी हो। अनि परमेश्वरले चाहिँ प्रत्येकमाथि आफ्नो आत्मा अगाडि नै हालिसक्नु भएको छ, सृष्टिमा हालिसक्नु भएको छ है, छ कि छैन? सृष्टिमै फुक्दिनु भने फु गरेर। अब चाहिँ पवित्र आत्मा तपाईँ ममा छ कि छैन? अब चाहिँ के आउनु बाँकी छ त त्यसो भए? हामीले किन दर्शन देख्नुपर्छ? हामी किन उठेर प्रकाश खोज्नुपर्छ? किन बुद्धि माग्नुपर्छ? किन हामीले जुवा बोक्नुपर्छ परमेश्वरको? किन होला? परमेश्वर असल हुनुहुन्छ, उहाँ एकदमै कृपालु हुनुहुन्छ।
उहाँले चाहिँ तपाईँ र मलाई चाहनुभएको छ। उहाँले चाहिँ तपाईँ र मलाई च्याप्पै समातेर म तँलाई दर्शन दिन्छु, म बोल्छु भनेर फेस टु फेस बोल्न चाहनुहुन्छ। साँच्ची नै भनेको परमेश्वरको वचनले पनि भन्छ, खोज, नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। यशैयाको 55मा भनेको छ, त्यहाँनिर छ के अरे, तिर्खाउनेहरू आओ, पिउ, पैसा हुने पनि आओ, नहुने पनि आओ। अनि अलि तल चाहिँ जो चाहिँ परमप्रभुको नजिक जान्छ, परमप्रभु पनि उसको नजिकै हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अन्तिम, अब चाहिँ अन्तिम, अन्तिम है, अन्तिम लास्टै भन्छु ल अब चाहिँ। ए दाजुभाइ दिदीबहिनी हो, समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ। अब दिन खराब हुँदै गइसक्यो। अब अहिले पनि दर्शन नदेख्ने, यो अनुग्रहको समय हो। अहिले पनि दर्शन नदेख्ने, अहिले पनि प्रकाश के अरे परमेश्वर ख्रीष्टको प्रकाशलाई नहेर्ने, अहिले नै ख्रीष्टको बुद्धिलाई हामीले नमाग्ने, अहिले नै हामी जुवा नबोक्ने, खोइ जोस। समयको पुरा सदुपयोग गर। 8760 घन्टामा अब तपाईँहरूले म्यानेज गर्नुहोस्, म कसरी यो घन्टाहरूलाई, यो समयहरूलाई बिताउँ, यो वर्षमा म कति घन्टा प्रार्थना गरौँ, यो समयमा म कतिचोटि बाइबल उत्पत्ति प्रकाशनमा पढौँ, यो समयमा म कसरी के गरौँ परमेश्वरको लागि। दिनमा 5-5 मिनट छुट्याउनुहोस् त, कति हुन्छ एक वर्षमा? तपाईँहरूले नै बोल्नु के अरे गएर हेर्नुहोस् ल। समयको चाहिँ पुरा सदुपयोग गर, किनभने दिन खराब छ। तपाईँहरूले देख्नुहुन्छ जवानहरू अहिले सबै प्रभुलाई नचिनेको जवानहरू चाहिँ राम्रो कुरामा छ अहिले छैन। म त्यो कुरा थुप्रो भन्थेँ होला, म समयलाई पनि ख्याल गर्न चाहन्छु। 1 मिनट 2 मिनट बढी गएछ है। अहिलेको जवानहरू नि, प्रभुलाई नचिन्ने जवानहरू चाहिँ नि, जति पनि चाडहरू छ नि, चाडहरूमा चाहिँ नि अनैतिकताको काम गर्ने उनीहरूलाई मौका भएको छ, व्यभिचारको कुराहरू गर्ने उनीहरूलाई मौका भएको छ। उनीहरूको लागि अब प्रार्थना गर्न आवश्यक छ। हामीले दर्शन किन दर्शन देख्नु पर्यो, के को लागि दर्शन? दर्शन चाहिँ हुन आउने कुराहरू प्रभुले प्रकट गर्नुहुन्छ, त्यो दर्शन देख्न हामीलाई एकदमै आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? परमेश्वरको जुवा बोक्न तयार हुनुहुन्छ?
आमेन।
जिउँदो बलिदान चढाउन तयार हुनुहुन्छ?
आमेन।
परमेश्वरको बुद्धि माग्न तपाईँहरू तयार हुनुहुन्छ?
आमेन।
त्यसो भए आउनुहोस्, हामी एकैछिन आफ्नो घोडाहरू टेकौँ अनि आफ्नो आँखाहरूलाई बन्द गरौँ अनि भनौँ, परमेश्वर म तपाईँको जुवा बोक्छु।